दशैंको बेलामा काठमाण्डौँ सुनसान छ है। यो हो बानेश्वरको दृश्य। ठुल्ठुलो गाडीहरू बसहरू कुद्थ्यो, हिजोदेखि पुरै सुनसान छ। यसको मतलब दशैं भनेपछि चाहिँ 5 दिन अगाडि नै सबै क्षेत्र बन्द हुन्छ। यो बानेश्वरदेखि कोटेश्वर जाँदाको बाटो हो यो। रोडमा गाडी छैन। 8-9 लाख मान्छे भ्यालीदेखि बाहिर हुँदाखेरि रोड सुन्नै हुँदो रहेछ। मात्र 8-9 लाख। तथ्याङ्क अनुसार 9-10 लाख मान्छे चाहिँ काठमाडौँबाट बाहिरियो भन्छ। यो अगाडिको ठुलो बिल्डिङ चाहिँ न्यौपाने टावर थाहै होला, न्यौपाने। यो तिनकुने एरियामा छु म अहिले। अब यहाँ बाटो छुट्टिन्छ, यो एयरपोर्ट जाने बाटो, एयरपोर्टतिर। यो तिनकुनेको हो, यो एयरपोर्ट जाने बाटो हो। सबै खाली छ काठमाण्डौँ। यो हो कोटेश्वर, यो कोटेश्वर हो काठमाडौँको। यहाँ यति जाम लाग्ने, यति जाम लाग्ने, आज यहाँ हेर्नुहोस् पुरै खाली छ। यस्तो जाम लाग्ने ठाउँमा त खाली छ। यो कोटेश्वरमा जाम नलगाएको दिन हुँदैन थियो, आज हेर्नुहोस् पुरै तल्लो रोड पनि खाली, माथिल्लो रोड पनि खाली। आज यहाँहरूलाई म बिस्तारी काठमाडौँको सुन्दर दृश्य देखाउँछु, रोडको दृश्य। अहिले पहिला हेरेर रोडको व्यवस्थापन पनि धेरै राम्रो भइसकेको छ है। अब यो चाहिँ भक्तपुरतर्फ जाने बाटो हो, जडीबुटी चोक साइडतिर। यो अगाडिको पेप्सी कोला, यो ट्राफिक बिट हो पेप्सी कोलाको, यताबाट पेप्सी कोला जान्छ। अब यहाँ पुरा जाम हुन्थ्यो, अहिले छैन। अब यो भक्तपुर लाइन हो, भक्तपुर लाइन। एक दुईवटा बस चाहिँ कुदिरहेछ। यो एरिया पेट्रोल पम्प पनि बन्द रहेछ आज।
लाइनको बाटो एक दुईवटा बस चाहिँ कुदिरहेछ, तर प्याक पुरै खाली, पुरै रोड खाली। यो भक्तपुरको रोड चाहिँ एक नम्बरै बनाएको छ है अहिले चाहिँ। सर जान्छ, तर रोड दामी छ नि त रोड, भक्तपुरको रोड उडाउँ अलिक। तर एउटा हातमा मोबाइल छ र एउटा हातले ड्राइभ। यस्तो छ, दामी छ है त हजुर। यो हो भक्तपुरको थिमी, थिमी भक्तपुर। त्यो पारीको खैरो बिल्डिङ देख्दैछ नि, यो भक्तपुरको चर्चित बिल्डिङ हो, जो धेरै समय भयो अहिलेसम्म बन्न सकिरहेको छैन। यहाँनिर क्रस लाइनमा अलिक मिस्टेक भयो, अगाडि आउनुपर्ने पछाडि, पछाडि आउनुपर्ने अगाडि। यो अगाडि देख्दै गरेको सिधा रोडको सामने यो भक्तपुरको प्रख्यात बिल्डिङ हो, जो सरकार र त्यहाँको स्थानीयको मापदण्ड अनुसार बनाएको हुनाले अहिलेसम्म त्यसलाई सुचारूको अनुमति दिएको छैन। अब ओली सरकारको पालामा भएन, अब देउवा सरकारको पालामा के हुन्छ त्यो हेर्न र बुझ्न बाँकी नै छ। यो बिल्डिङ निकै गतिलो बिल्डिङ भक्तपुरको, तर के गर्नु अब रोडको मापदण्ड भन्दा भित्री बनाएछ, अब यता भित्री रोडको पनि मापदण्ड छैन। ए यसको बिजोग छ अहिले, यो बिल्डिङको बिजोग छ है, यो बिल्डिङको बिजोग छ। राधे राधे। यो बिल्डिङको बिजोग छ, सत्यानाश छ अहिले। यो बिल्डिङको बिजोग छ, सुचारू हुन दिएको छैन। थानकोट, त्यो पारी थानकोट, यता माथि गुन्दुक, यो माथि गुन्दुकको जङ्गल हो।
यो पारी अलिकति जङ्गल देख्दै गरेको चाहिँ सल्लाहघारी, त्यो पारी नाला पानी भन्ने के केहरू छ हौ। जे होस् बाटो चाहिँ राम्रो छ काठमाडौँको, भित्री एरिया बन्न बाँकी भए पनि यो भक्तपुर लाइनको चाहिँ राम्रो छ बाटो। झोला बोकेर घर जानेहरूको पनि त्यतिकै ताती छ बाइकमा बिचराहरू। अब भक्तपुरको सल्लाहघारी आइपुगेँ म, अब चाहिँ बिदा हुन्छु, फेरि फेरि भेटौँला जेबिआर ब्लग्समा। सबैले हेरेर सब्सक्राइब सेयर गरिदिनु होला काठमाडौँको गतिविधि। यो हो भक्तपुरको मेन रोड, जो एकदमै स्पिड गाडी कुद्छ, एकदमै स्पिड गाडी कुद्छ। यो राधे राधे पनि भन्छ यसलाई। यो एकदम डुबान पनि हुन्छ यो ठाउँ, यो बाइक गइरहेको ठाउँमा डुबान हुन्छ एकदम, र एकदमै यहाँ एक्सिडेन्ट भयो भने बाँच्ने चान्स हुँदैन मान्छेको, त्यति स्पिड गाडी हुन्छ, किनकि रोड राम्रो छ। यो हो काठमाडौँको भ्यालीको यो बाटोहरू। म चाहिँ स्लो ड्राइभ नै गर्न रुचाउँछु। त्यहाँ लफडा भइरहेछ हौ। त्यस्तै हो, चाडबाडमा मादक पदार्थ सेवन गरेर गाडी चलाउँछन्। आकाशमाथितिर चङ्गाहरू पनि उडिरहेछ। जेबिआर ब्लग्समा फेरि फेरि भेटौँला। Thank you everyone, love and support. अब मेरो यहाँ अगाडिबाट दाहिने लाग्छु म चाहिँ है त हजुर। यो बाटो चाहिँ गुन्दुक जाने बाटो हो। एकदमै यहाँसम्म पनि बाटोको स्थिति चाहिँ राम्रै छ। यो नेवार बस्ती भए पनि अहिले बाहिरको मान्छेहरूले यहाँ पेलिसकेको अवस्था छ है। बजार सुनसान छ, यहाँ डाइस खेल्दैछ। यो माथिको टर्निङ गुन्दुक जाने बाटो हो, यो उकालो। यहाँ ढुङ्गे धारा छ, ढुङ्गे धारा। यहाँबाट उँभो चाहिँ गुन्दुक जान्छ है त। अरूभन्दा नि काठमाडौँमा धान पाक्यो। यो असोज कार्तिकको महिना चाहिँ साह्रै रमाइलो है। यो काठमाडौँ उपत्यकाकै एउटा प्रान्त हो यो चाहिँ।
सयपत्री फुलहरू फुल्न थाल्यो, ढकमक्क धानहरू झुल्न थाल्यो। असोज कार्तिकको महिना सुन्दर लाग्छ। यही दृश्यहरूले मनमोहक बनाइदिन्छ।